नमस्ते, म हुँ अभिराज राई। आज एउटा बेग्लै किसिमको नौलो, नआउनेलाई नौलो, आउनेलाई चाहिँ अब थाहा भइसकेको हुन्छ। आज बेग्लै किसिमको ठाउँमा आएको छु। यो हो ललितपुरको सिकाली मन्दिर भनेर चिनिन्छ, सिकाली चौर पनि भनिन्छ। आज यही सिकाली मन्दिर भित्रको वरिपरि के कस्तो छ सबै भिडियो मार्फत तपाईहरूलाई देखाउने कोसिस गरेको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब भिडियोतिर लागौँ। सिकाली मन्दिरको सुरुको चौर पस्नुभन्दा अगाडि यस्तो रहेको छ। यो एउटा रिसोर्ट छ यहाँनिर, सिकाली नेवा किचन होमस्टे भनेको छ। यहाँ आएर पैसा हुनेले इन्जोय गर्न पनि सक्नुहुनेछ। अब यता यो वरिपरि चाहिँ सबै पार्किङ हो, यहाँ पार्क गर्न पाइन्छ। त्यहाँनिर दुई तिनवटा के भन्छ गाडा व्यापार पनि छ। अनि यो गाडी चाहिँ सुटिङको गाडी हो, सुटिङ गर्न नि आउँछन् यहाँ, विशेष गरी सुटिङको लागि राम्रो भनेर आउँछन्, राम्रो पनि छ। अब हामी कता जाउँ, पहिला यो डाँडा यता जाउँ। यो डाँडाबाट निस्के पनि राम्रै छ यो डाँडा पनि, तर हामी मेन सिकाली मन्दिर जाँदा चाहिँ उता जाँदा हुन्छ। अनि म चाहिँ यतै राम्रो लाग्छ क्या। अनि यो डाँडा ल हेर्नुहोस्, कुनै बेला त यो यति हरियाली हुन्छ, तर यो महिना अनुसार अब कुन महिना आउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा हामीले बुझेर आउनुपर्छ। हरियाली हुन्छ। एउटा तल यो एउटा बस्ने पार्टी जस्तो यस्तो राम्रो छ भ्यू, हेर्नुहोस् एकदमै राम्रो छ। अब क्यामेराको क्वालिटीमा भर पर्छ, मेरो चाहिँ यस्तो त्यति धेरै क्लियर छैन, तैपनि यतिको राम्रै होला। अब यो रुखको पछाडिपट्टि जाउँ, त्यसपछि यो पनि नजिकबाट जाउँ। ल नजिकै आइसक्यौँ हामी। यस्तो छ यहाँनिर आएर यसो खाजाभुजा खानालाई सजिलो हुन्छ। फोहोर फाल्न चाहिँ नफालेको राम्रो, तर मान्छेहरूले फोहोर फालेर बबाल गर्छन्। ल हेर्नुहोस् त, सिन त राम्रै छ नि होइन र? यो ठाउँमा आएर आनन्द फोटो भिडियो गर्नलाई धेरै राम्रो छ। अझ यो रुखले, यो रुखको बिचमा चाहिँ एउटा पोखरी छ, यो रुखले पनि अझ बेसी रमणीय बनाएको छ। ल यो पोखरी भित्रको पनि क्यामेरामा अटाउँ। ल पोखरी चाहिँ फोहोर फोहोर खालको रहेछ, खासै रेखदेख पुग्दैन। यहाँनिरबाट हामीले देख्छौँ यहाँ सुटिङको तयारी भइरहेको छ। हामी एकछिनमा नजिकमा गएर पनि हेर्न सक्छौँ है।
यो चौरको तल्लो भागबाट चाहिँ यस्तो तल खोला पनि देखिन्छ। खोलाको किनारामा चाहिँ धेरै धेरै खेतीहरू गरेको पाएको छ। च्याउ खेती पनि छ। घाँस पलाएर हिँड्नै गाह्रो हुने गरी घाँस पलाएछ। ल अझ नजिकबाट यो डाँडाबाट तल हेर्दाखेरि चाहिँ यस्तो देखिएको छ। ल यहाँबाट अलि राम्रो देख्ने रहेछ। घाम लागेछ टन्नै। शनिबारको दिन अरू अरू मेला लागेको चाडपर्वको बेला चाहिँ धेरै हुन्छ, यो चौरभरि नै हुन्छ त्यो बेला चाहिँ। र अहिले चाहिँ अफ सिजनमा चाहिँ शान्त छ। घुम्न आउन चाहिँ अफ सिजनमै आउनुपर्छ कि फ्यामिली, दाजुभाइ दिदीबहिनी। यो घामले गर्दा यसको पछाडिबाट चाहिँ यो मन्दिर राम्रो देखिएको छैन। छेउछेउमा चाहिँ पुरा रुख छ यो वरिपरि। नजिकबाट चाहिँ यस्तो छ है। ल सुटिङको लागि यो नानीहरू तयार भएर ड्रेस लाएर आइसकेका रहेछन्। कहिले चटपटे नखाने मान्छे आज खानु पर्यो, खाजा केही छैन, चटपटे खानु पर्यो। नजिकबाट यो सिकाली मन्दिर हेरौँ। यो एक तला घरको माथिबाट झन् राम्रो भ्यू देखिन्छ होला, एकचोटि हेरौँ है। ओ my God, ल बबाल रहेछ ल। यहाँबाट चाहिँ झन् राम्रो देख्ने रहेछ कि। विद्यार्थीहरू पनि यहाँ आएर रमाउँदैछन्। सुटिङ अझै सकेको छैन। कोही साथीभाइहरू दिदीबहिनीहरू कोही आउनु भएको छैन भने यही भिडियो हेरेर मनोरञ्जन लिनुहोला र एकचोटि भिजिट गर्दा राम्रो हुन्छ समय मिलाएर, किनभने फोटो भिडियो बनाउनलाई एकदमै राम्रो ठाउँ छ है यहाँ सिकाली। पहिला पनि यो क्यामेराले खिचेर भिडियो बनाइसकेपछि नै यो ठाउँ भाइरल भएको हो।